शुभ प्रभात, जय नेपाल, नमस्कार सबैजना साथीहरूलाई। आज हामी वास्तवमा म चाहिँ यो समाजवाद र सामाजिक सुरक्षा के हो यसको बारेमा केही कुराहरू, केही तर्कहरू राख्न गइरहेको छु। नेपालको कन्टेक्स्टमा हामीले सामाजिक सुरक्षा र समाजवादको विषयमा बहस किन सुरु गर्नुपर्छ भन्ने कुरामा म केही कुराहरू राख्दैछु। वास्तवमा सामाजिक सुरक्षा भनेको जनताले राज्यबाट न्यूनतम आधारभूत आवश्यकताको अनुभूति गर्नुलाई सामाजिक सुरक्षाभित्र पर्छ र समाजवाद भनेको राज्यले धनी र गरिब अथवा राज्यले विभिन्न वर्गका जनतामा कुनै भेदभाव नराखिकन आफ्ना नीति निर्माण र आफ्नो आफ्नो योजनाहरूलाई पस्किनु नै समाजवादभित्र पर्छ। र राज्य कसरी चल्छ भन्दाखेरिमा दुई किसिमको चाहिँ स्ट्राटेजी छ, एउटा पुँजीवाद र अर्को समाजवाद। पुँजीवादतर्फ कुरा गर्ने हो भने एउटा अमेरिकन मोडललाई हामीले लिन सक्छौँ र समाजवादतिर कुरा गर्ने हो भने युरोपियन मोडल, जुन युरोपतिर नर्दर्न, मेनली वेस्टर्न युरोप, यो बेलायत अनि Germany, Belgium, Finland, Sweden, Norway जस्ता देशहरू जुन अहिले वास्तवमा सोसलिजमका चाहिँ एकदम प्र्याक्टिसनर कन्ट्रिजमा मानिन्छ भने अमेरिका चाहिँ एउटा क्यापिटलिस्ट कन्ट्रीको रूपमा पहिचान बनाएको छ। त्यस्तै मैले चाइनालाई पनि क्यापिटलिस्ट कन्ट्री भनेर किन भन्छु भने चाइनाले पहिला समानताका कुराहरू, कम्युनिजमका कुराहरू, समाजवाद भनेको कम्युनिजम भन्ने किसिमले व्याख्या गर्ने कुराहरू भए। तर चिनमा के छ भने असमानता भयङ्कर छ एकदम। व्यापारी वर्गले कामदार वर्गलाई एकदम शोषण गरिरहेको अवस्था र वास्तवमा निम्न आय भएका, निम्न विपन्न वर्गका चिनमा पनि तिनीहरूको चाहिँ सुरक्षाको लागि राज्यले हेरेको भन्दा पनि व्यापारको चाहिँ सुरक्षा बढी गरिरहेको हुनाले एउटा one of the biggest exporter हुन सफल चाहिँ भयो। तर समानताको कुरामा हामीले खोज गर्नु नै पर्छ। त्यसमा त्यो के हो, त्यो हामी त्यहीँ पुगेर हामी हेरेर त्यहाँ खोज तलास गरौँ अनि बल्ल बुझिएला के हो त्यहाँको व्यवस्था भन्ने कुरो। तर व्यवस्था जुन छर्लङ्ग छ, जुन युरोपको छ छर्लङ्ग छ, जुन अमेरिकाको छर्लङ्ग छ, त्यो चाहिँ पुँजीवाद र तर्फ जाने कि हामी कि समाजवादतर्फ जाने भन्ने अहिले एउटा अन्यलमा हामी परेका छौँ। जस्तै पछिल्लो समय आएर नेपाल सरकारले चाहिँ कोरोनाको बिरामीलाई पनि अलपत्र छोड्ने भन्ने कुराहरू जुन आयो, यो वास्तवमा एकदम न्यायसङ्गत छैन। जो हस्पिटलमा भर्ना भइसक्नु भएको छ, हाम्रो नेपाली समाजमा कस्तो छ भने तपाईँलाई कोरोना लाग्यो, तपाईँको गेटमा आएर यो फलाना घर चाहिँ कोरोना लागेको छ भनेपछि यो पुरै टोलले चाहिँ बहिष्कार गरिरहेको अवस्था छ। यो शिक्षाको कमी पनि हो र वास्तवमा यो अवस्था किन ल्याइयो त? सरकारले किन वास्तवमा चाहिँ अलपत्र छोड्छ? जनताको करबाट उठेको रकमलाई सही सदुपयोग कसरी गर्ने त? जब सङ्कटमा, जब राष्ट्रमा विपत्ति आउँदा, जब हुरी बतास, बाढी पहिरो, भूकम्प अथवा अनेक थरी विपत्ति आउँदा जब सरकारले जनतालाई सहयोग गर्न सक्दैन अथवा जनताले हात छोडेर चाहिँ म सक्दिनँ भनेर भन्छ भने त्यो चाहिँ सुरक्षा जनताले अनुभूति नेपाल सरकारलाई कर तिर्नको लागि पनि हामी किन तिर्ने भन्ने जस्ता कुराहरू अहिले आइरहेको छ। त्यस कारणले हामी के भन्छौँ भने सरकारले उद्योग व्यवसायलाई कसरी सञ्चालन गर्ने भन्ने एउटा रेगुलेसन हुनु पर्यो। जनतालाई पनि एउटा ट्याक्स ब्राकेटभित्र पनि कसरी ल्याउने भन्ने एउटा योजना हुनु पर्यो। अब हाम्रै छिमेकी देश भारतले यो आधार कार्ड एउटा चाहिँ एउटा कार्ड, एउटा स्मार्ट कार्ड, एउटा आइडेन्टिटी कार्ड, त्यसलाई अब हामीले एउटा ऊ पनि भन्न सक्छौँ, नागरिकता जस्तै एउटा प्रमाणपत्र पनि भन्न सक्छौँ। त्यो एउटा कार्ड बनाएर उसले के गर्यो भने सारा जनतालाई त्यो सिस्टममा इनरोल गर्यो, कम्प्युटराइज गरायो, सबैलाई केन्द्रसँग एउटा संयन्त्रसँग जोड्ने काम गर्यो। हामीले नेसनल आइडी भनेर यहाँ कुरा मात्रै गरिरहेका छौँ, एउटा कार्यक्रम योजनामा हाम्रो छैन र हामीले गर्न सकेका अब छैनौँ। त्यस कारणले म चाहिँ के भन्छु भने त्यो एउटा स्मार्ट आइडेन्टिटी सिस्टम जुन बनेको छ इन्डियामा, भारतमा, त्यसबाटै उनीहरूले सरकारले के गरिरहेको छ भने विभिन्न सुरक्षाका प्याकेजहरूलाई, विभिन्न कार्यक्रमहरूलाई, गरिब निमुखा भन्ने कुरो त्यो त्यहीँ थाहा हुन्छ। जब जसको आम्दानी छ त्यो पनि त्यहीँ रेकर्डेड हुन्छ, किनभने त्यही आधार कार्ड मार्फत ब्याङ्कमा जम्मा भएको रकमहरू देखिन्छ। अनि त्यही आधार कार्ड मार्फत यो चाहिँ विपन्न रहेछ भन्ने थाहा हुन्छ। र त्यो विपन्नलाई चाहिँ त्यसैबाट त्यही एउटा सिस्टमले उनीहरूले चाहिँ सबै विपन्नको खातामा खाद्य सुरक्षाका कुरा रकमहरूदेखि लिएर विभिन्न सुरक्षाका, सामाजिक सुरक्षाका रकमहरू अहिले डिपोजिट गरिरहेको देखिन्छ। त्यसकारणले के छ भने भोलि गरिबलाई चाहिँ अलिकति सस्तो सहुलियत दरमा चाहिँ खाद्यान्न अथवा कुनै पनि कुरा उपलब्ध गराउनु पर्यो भने सरकारले त्यही एउटा डाटाबेस हेरेर त्यही एउटा आइडेन्टिटी कार्डले चाहिँ दिन सक्यो। त्यस कारणले त्यसै मार्फत चाहिँ त्यो कार्यक्रमहरू सञ्चालन गर्न सक्यो। अब हामी अन्यलमा किन छौँ भने नेपालमा नेपाल सरकारले जुन नीति गरिरहेको, सञ्चालन गरिरहेको छ त्यो जनतामुखी नीति भएन, जनमुखी नीति भएन। जनमुखी नीति नै आजको आवश्यकता हो। जस्तै हामी के भन्छौँ भने स्वास्थ्य सेवा र शिक्षा सेवा विशेष गरी जनतालाई सबैभन्दा पहिला चाहिँ सहयोग चाहिने, सपोर्ट चाहिने के हो भने राम्रो स्वास्थ्य सेवा हुनु पर्यो। र त्यसमा चाहिँ के छ भने आफ्नो खर्च गर्दाखेरिमा कतिसम्म खर्च गर्ने भन्ने लिमिट नै छैन। अलि धनी मानिले आफ्नो राम्रो चाहिँ खर्च गर्लान्, तर चाहिँ जो विपन्न वर्ग छ तिनीहरू अस्पताल जान पनि डराउने अवस्था छ। त्यो अवस्था चिर्ने भनेको राज्यले गभर्मेन्ट स्पोन्सर्ड हेल्थ सिस्टम नै हो। निःशुल्क स्वास्थ्य, निःशुल्क शिक्षा सेवा सम्भव छ, गर्न सकिन्छ, गर्नुपर्छ भन्ने यो लाइन नै समाजवाद उन्मुख लाइन हो। त्यसपछि निःशुल्क स्वास्थ्य र निःशुल्क शिक्षा पछाडि अब बेरोजगार भत्तादेखि लिएर जसको घर छैन त्यसलाई एउटा घर दिने भन्ने कुरो कसले गरेको छैन। जस्तै मलेसियाले पनि घरबारविहीनलाई घर दिन थालिसक्यो। युरोपमा त त्यो 100 वर्ष पहिलादेखि नै सुरु भएको कुरा हो। समाजवाद उन्मुख व्यवस्थाले के गर्छ भने राज्यले उठाएको करलाई सदुपयोग कसरी गर्ने भन्ने कुरो। कतिपय ठाउँमा बाटो बनाउँदा पनि टोल तिर्दै हिँड्न पर्ने अवस्था छ। अब बाटो बनाउनुहोस्, पुल बनाउनुहोस् अथवा विभिन्न किसिमका चाहिँ विद्यालय बनाउनुहोस्, तर चाहिँ अब जनताले पैसा तिर्नै नसक्ने गरेर त्यसमा चाहिँ लागू गराइदिएपछि अनि जनता त अझै एजुकेसनमा त दायराभन्दा बाहिर जाने भए। हाम्रो जस्तै सानो, हाम्रो जस्तै गरिब एउटा भुटान देश छ जसले चाहिँ आफ्नै आर्थिक स्रोत परिचालन गरेर निःशुल्क शिक्षा सेवा उपलब्ध गराएको छ सारा जनतालाई। त्यो गर्न सकिन्छ। के छ तिनीहरूको एउटा चाहिँ टुरिज्म डेभलपमेन्टको इस्युमा उनीहरूको चाहिँ राम्रो मोडालिटी छ। अनि अर्को हाइड्रो पावर इलेक्ट्रिसिटी अलिकति भारततर्फ उसले चाहिँ एक्सपोर्ट गरेको छ। धेरै आम्दानीका स्रोत पनि त्यो देशमा देखिन्नन्। तैपनि भुटानले जब त्यो नीति ल्याएको छ, त्यहाँका जनता ह्याप्पिनेस इन्डेक्समा वान अफ the happy पब्लिकको रूपमा चाहिँ भुटानका जनतालाई हामीले देखेका छौँ, भेटेका छौँ, होइन? भनेपछि यो सामाजिक सुरक्षा र समाजवाद भन्ने यो चाहिँ जुन विषय छ, यो विषयमा चाहिँ गहन छलफल, वाद विवाद, अन्तर्क्रियात्मक कार्यक्रम गर्नुपर्छ नै भनेर हामीले सामाजिक सुरक्षा र समाजवाद सन्दर्भमा एउटा विशेष कार्यक्रम आयोजना गरेका छौँ। 15 गते कार्तिकको दिउँसो 2 बजेदेखि हामीले यसलाई चाहिँ हाम्रो युवा सजगता अभियानको वेबसाइटबाट पनि लाइभ हुन्छ। यसमा समाजवादी चिन्तक, समाजवादी नेता माननीय प्रदीप गिरीज्यू, समाजवादी नेता संविधान सभा सदस्य किरण यादवज्यू, डाक्टर शङ्कर प्रसाद शर्माज्यू जो अमेरिकाको लागि नेपाली राजदूत पनि हुनुभएको थियो र राष्ट्रिय योजना आयोगमा पूर्व उपाध्यक्ष भएको कारणले यस विषयमा विशेषज्ञ पनि हुनुहुन्छ। नेपालको पोलिसी इस्युमा नेपालले सुरक्षा, सामाजिक सुरक्षाको हकमा के के गर्यो भन्ने कुराको उहाँले पनि व्याख्या गर्नुहुन्छ र अर्का वक्ता हुनुहुन्छ डाक्टर बच्चु कैलाश कैनी जो बेलायतमा हुनुहुन्छ, उहाँ हस्पिटलिस्ट पनि हुनुहुन्छ र उहाँ लेबर पार्टीको एमपी क्यान्डिडेट पनि भएर चुनावमा लड्नुभएको थियो। उहाँको राम्रो योग्यता छ, उहाँको राम्रो अनुभव छ, त्यो अनुभव पनि यहाँ सेयर गर्नुहुन्छ। यो सामाजिक सुरक्षाको कन्टेक्स्टमा नेपालले पनि केही गरेको छैन भन्ने होइन। सामाजिक सुरक्षा कोष भन्ने एउटा खडा गरेर राखेको छ, तर त्यो सामाजिक सुरक्षा कोषबाट मा पैसा मात्रै जम्मा भएको छ। 1%, 1.5% सारा कर्मचारीको पैसा र सारा अरू पनि विदेश जाने कामदारहरूको पनि पैसा त्यो सामाजिक सुरक्षा कोषमा जम्मा भएको देखिन्छ। तर त्यसको खर्चको त्यो पैसाको सदुपयोग कसरी गरेको छ भन्ने कुरा चाहिँ त्यो सामाजिक सुरक्षा कोषले पनि दिन सकेका छैन। अर्थ मन्त्रालयका केही सीमित कर्मचारीहरूको कन्ट्रोलमा रहेको त्यो संस्था, त्यसलाई धेरै व्यवस्थित बनाउन सकिने थियो। अहिले विपन्न वर्गको लागि हामीले एउटा पोर आइडेन्टिटी कार्ड निकालौँ भन्दाखेरिमा त्यसले फाइदा दिन्थ्यो। 75 जिल्लाको प्रोजेक्ट अगाडि बढिसकेको थियो, 25 जिल्लामा आइडेन्टिटी कार्ड बनि पनि सकेको थियो, अहिले पनि बाँडिसकेका छन्। तर त्यो आइडेन्टिटी कार्डलाई कसरी लाने भन्दाखेरिमा जो विपन्न वर्ग छन् त्यो आइडेन्टिफाई, नेपाल जस्तो विपन्न के अरे देशमा सारा पब्लिकलाई एकैचोटि ठुलो सुरक्षा दिन सक्ने अवस्था पनि छैन। तर कम्तीमा हेल्थ इन्सुरेन्स र एजुकेसनका इन्सुरेन्सका कुराहरूलाई हामीले त्यो आइडेन्टिटी कार्ड मार्फत राखिदिन सकेका भए त्यो वास्तवमा ती गरिब गुरुवाले चाहिँ सुविधा त पाउँथे। अब पछि के कुरा आयो भने मन्त्री हुनेले पनि त्यो कार्ड पाए, अलि हुनेले पनि ठुलो ठुलो पक्की घर हुनाले पनि त्यो पाए भनेर आएको थियो। अनि त्यो भेरिफिकेसनमा जाँदाखेरिमा वास्तवमा कतिपय त त्यसलाई छुटाइयो पनि र भेरिफिकेसन नहुन सक्नु पर्ने कारण के हो भने एउटा राष्ट्रिय जनगणना गरे जस्तै किसिमले संयन्त्र चलाएर त्यसलाई घर घरमा पुगेर डाटा लिने हो। र कतिपय ठाउँमा के गरिदिँदा रहेछन् भने त्यो गणकहरूले पनि अलिअलि लापरवाही गरेको र घर परिवारका पनि सदस्यहरू गाउँलेहरू सबै मिलेर मेरो यो फर्ममा यो भर्दे भनेर भन्या भएर पनि त्यो डाटाहरू। तर त्यसलाई चाहिँ के गर्नुपर्छ भनेको थिएँ मैले, के चाहिँ प्रस्ताव गरेको थिएँ भने रेगुलेट गरौँ न, एउटा पोलिसी बनाऊँ, नीति बनाऊँ, जसको पक्की घर बनेको छ, जसको राम्रो चाहिँ सुविधा छ, त्यो व्यक्ति जसको चाहिँ 10 रोपनी जग्गा छ, त्यो व्यक्तिले सामाजिक सुरक्षा निःशुल्क जुन गरिबको लागि भनेर छुट्याइएको छ त्यो लिन आयो भने त्यसलाई दण्डनीय छ भन्ने किसिमले एउटा लिगल फ्रेमवर्क तयार गरौँ भनेर तयार पनि गरेका थियौँ। यो कम्युनिस्टको सरकारले त्यो सबै फ्रेमवर्कलाई एउटा चाहिँ फाइल दराजमा थन्काइदियो। त्यसपछि यो संस्था अहिले जुन आइडेन्टिटी कार्डको चाहिँ संस्था जुन छ त्यसलाई डिफङ्क्ट बनाएर त्यसलाई भङ्गै गराएर एउटा मन्त्रालयको कुनै एउटा कुनामा एउटा कुनै शाखासँग चाहिँ जोडेर छोडिदिएको अवस्था छ। त्यसकारणले के छ भने यो कुन प्रोग्राम लिएर जाँदा सुशासन कायम हुन्छ, कुन प्रोग्रामले भ्रष्टाचारलाई निवारण गर्न सघाउँछ, कुन प्रोग्रामले जनताको आधारभूत आवश्यकता र सेवा र सुविधातिर लाई रेगुलेट गर्नको लागि सहयोग गर्छ, त्यो नहेरिकन नेपाल सरकारले पोलिसी बनाइरहेको देखियो। त्यसकारणले के छ भने सामाजिक समाजवाद, कम्युनिस्टहरूको समाजवाद त नाम मात्रै हो। त्यसकारणले यदि साँच्चीकै समाजवाद हेर्न जानुहुन्छ भने डेमोक्रेटिक मुलुकमा जहाँ उदारवाद छ, जहाँ तपाईँको चाहिँ जहाँ विकास छ, जहाँ प्रजातन्त्र छ, जहाँ अब यसको मतलब हामी नेपालमा कसरी इन्कम जेनेरेट गर्ने भन्ने कन्सेप्ट पनि आउनु पर्यो। नेपालको पनि आफ्नो रिसोर्सेसहरूलाई कसरी म्याक्सिमम् युटिलाइज गर्ने, टुरिज्म इन्डस्ट्रीलाई पनि हाम्रो नेपालको के छ भने हामी भन्छौँ ठुलो ठुलो चाहिँ कुराहरू छ, तर त्यसलाई हामीले म्यानेज गरेको देखिएको छैन, राम्रोसँग म्यानेज गरेको। त्यही बुद्धको सर्किटको वरिपरि पनि राम्रो होटेल मात्रै होइन, इभिनिङ वाक गर्न पनि मिल्ने ठाउँहरू बाहिरै भैरवातिरै बनाउँ न, अलिकति भैरवालाई सुन्दर भैरवा भन्ने अभियान चलाउँ। त्यो के भने यो राज्यतर्फबाट हुनुपर्छ। एक दुईजना व्यक्तिले हामीले यो गरौँ भनेर धेरै सम्भव छैन, थोरै मात्रै सम्भव छ। जस्तै बन्दीपुर एउटा पहाडमा एउटा सानो एउटा चाहिँ बजार, हटिसकेको बजार अहिले गएर हेर्नुभयो भने त्यो बन्दीपुर एउटा चाहिँ केही सामाजिक अभियन्ता र अलिकति सरकार मिलेर बनाउँदाखेरिमा त्यति सुन्दर एउटा चाहिँ बन्यो। त्यसको रेप्लिकेसन चाहिँ अरू सानो सानो गाउँहरूले पनि गर्यो भने अहिले होमस्टेका चाहिँ राम्रा सिस्टमहरू आएका छन्।
त्यो कम्युनिटी इम्पावरमेन्ट प्रोजेक्टहरू पनि जुन हामी भनिरहेका छौँ, समुदाय लक्षित कार्यक्रमहरू पनि गरौँ जसले चाहिँ त्यो समुदायलाई इन्कम जेनेरेटिङ मोडलतिर चाहिँ त्यसले उनीहरूको आम्दानीमूलक कार्यक्रमतर्फ त्यसले मोड्छ र उनीहरूको आम्दानीलाई चाहिँ हामीले सदुपयोग गरेर हामीले चाहिँ पब्लिकमा पुर्याउन सक्छौँ। त्यसकारणले त्यो आम्दानी भयो भने त्यो चाहिँ समुदायकै एकैचोटि उत्थान हुने काम हुन्छ। एकैचोटि त्यो समुदायले आफ्नो इकोनोमिक स्ट्यान्डर्डलाई नै अपलोड गर्छ। त्यस्तै बन्दीपुरमा अहिले 60-70 भन्दा बढी होटलहरू अब कति त त्यहीँका लोकलले चलाएका छन्, कति बाहिरबाट मान्छे गएर पनि होटलहरू चलाइरहेको देखिन्छ र त्यहाँ सानो एउटा पसल थाप्नेले पनि राम्रो जीविका चलाइरहेको देखिएको छ। त्यसकारणले के छ भने यो इकोनोमिक मोडालिटी एउटा बनाउने र गरिब र निमुखा जनतालाई पनि भोकै नछोड्ने, त्यसै सडकमा नछोड्ने एउटा सिस्टम जो बनाउनु पर्छ त्यो नै चाहिँ समाजवाद उन्मुख विकास हो। समाजवाद उन्मुख विकास र सामाजिक सुरक्षातर्फ राज्यले ध्यान दिनै पर्छ र अहिले संविधानले पनि ग्यारेन्टी गरेको कुराहरू पनि जब लत्याउने कामहरू भइरहेको छ, यो संवादमा हामी चाहिँ यी किसिमका संवादमा बाहिर उत्रिनुपर्छ भन्ने हामीलाई लाग्छ। त्यसकारणले धेरै तर्कहरू, धेरै कुराहरू, धेरै उदाहरणहरू छन्। जस्तै अमेरिकाको क्यापिटलिस्ट मोडेलमा धनी र गरिबमा चाहिँ भयङ्कर ठुलो ग्याप भयो, तैपनि अमेरिकाले अहिले के गर्यो भने कोरोना कम्तीमा कोरोना को चाहिँ जाँच निःशुल्क भनेर त गरायो होइन। त्यो भनेको के छ भने राज्य जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने मुख्य कुरा हो। ठुलो क्राइसिसहरूमा अमेरिकाको गभर्मेन्टले आफै क्राइसिसमा चाहिँ सपोर्ट गरिरहेको देखिन्छ। भलै कि अरू कुरामा जस्तै एजुकेसन र हेल्थको इस्युहरूमा त्यहाँ ठुलो ग्याप छ, त्यहाँ धनी र गरिबको बिचमा ठुलो ग्याप छ, तर एन्ड अफ the day क्राइसिसको बेलामा पनि काम नलाग्ने सरकार हुनु भएन। क्राइसिसको बेलामा लोन पनि लिन सकिन्छ। नेपाल सरकारको त वास्तवमा हाम्रो आफ्नै चाहिँ रेमिटेन्सबाट आएको आम्दानी, हाम्रो आफ्नै करबाट उठेको आम्दानी पनि राम्रोसँग खर्च नगरिरहेको अवस्था र त्यसलाई चाहिँ राम्रोसँग रेगुलेट नगरिरहेको अवस्था छ। अनि यहाँ चाहिँ केही वर्गले चाहिँ त्यसलाई चाहिँ लुट्ने मात्रै काम, सानोतिनो प्रोजेक्ट बनाउने, त्यसलाई चाहिँ के छ भने बजेटलाई चाहिँ अब बुढी गण्डकीको नाममा चाहिँ कतिपटक चाहिँ कतिवटा कम्पनी फेरिएर कति पैसा गइसकेको छ, अझै पनि कार्यक्रम सुरु भएको छैन। अब मेलम्ची खानेपानी आयोजना यत्र सरकार यत्र मन्त्रीहरू फेरिए, तैपनि चाहिँ कार्यक्रमलाई चाहिँ त्यसलाई चाहिँ क्वालिटी एन्डिङको कुराहरू भइरहेको छैन। होइन, जनतालाई चाहिँ वास्तवमा हेल्थ, एजुकेसन, वाटर, इलेक्ट्रिसिटी सबै पहुँच एउटा पुर्याइदिनुपर्छ। त्यसपछि रोजगारीको चाहिँ एउटा सिचुएसन क्रिएट गरिदिनुपर्छ र त्यसपछि राज्यले उठाएको करको सदुपयोग कसरी गर्ने भन्ने कुरामा नै अनि चाहिँ ल यसलाई चाहिँ के छ भने धनीको मात्रै उत्थान गर्ने भन्यो भने क्यापिटलिस्ट मोडलमा गयो, होइन, निमुखा विपन्नलाई पनि चाहिँ अब हामीले चाहिँ एजुकेसन, हेल्थदेखि लिएर अरू बेरोजगार भत्तामा पनि समाहित गर्न सक्छौँ भन्दै जाँदाखेरिमा गरिबको पनि उत्थान गर्ने चाहिँ जुन मोडालिटी छ, जुन सिस्टम बन्छ, त्यसलाई चाहिँ हामीले समाजवाद र त्यसैबाट त्यस्तै कुरालाई चाहिँ हामीले सामाजिक सुरक्षा र सामाजिक सुरक्षाको प्रत्याभूति जनतालाई दिने सिस्टमलाई नै समाजवाद भनेर हामीले भन्न सक्छौँ। र यो दुइटै कुरालाई जोडेर जुन सामाजिक सुरक्षा र समाजवादको कुरामा हामीले जुन किसिमको चाहिँ कार्यक्रमहरू जुन अगाडि हामीले प्रस्तुत गर्दैछौँ, त्यो कार्यक्रममा चाहिँ वक्ताहरू र विशेषज्ञहरूको कुरा पनि सुनेर अन्तर्क्रियात्मक कार्यक्रम तपाईँहरूले आफ्नो प्रश्नहरू पनि राखेर त्यसबाट जिज्ञासाबाट आफ्नो केही कुराहरू लिन पनि सक्नुहुन्छ। तर अझै पनि हामी किनभने नेपालको नीतिगत बहसका कुराहरू नेपालमा फिल्डमा पनि गएर काम गर्नुपर्छ, फिल्डमा काम गरिरहेका मान्छेहरूको पनि उदाहरण लिनुपर्छ। तर के छ भने जब राज्यले पोलिसी नै चाहिँ राइट ट्र्याकमा चलाउँदैन, जब राज्यले नीति नै राम्रो लिँदैन भने त्यो नीतिले हामी कुन गन्तव्यमा पुग्छौँ त भनेर हामी एउटा दूरदर्शी, एउटा भिजनरी एउटा चाहिँ बीपी कोइरालाले पनि भन्नुभएको थियो आजभन्दा 40 वर्ष अगाडि। मैले यसभन्दा पनि अगाडि एकचोटि कुरा गरेको छु, मैले आर्टिकल पनि एउटा हेरेको थिएँ, उहाँको अन्तर्वार्ता मैले हेरेको थिएँ। उहाँको अन्तर्वार्तामा बीपी कोइरालाले के भन्नुभएको थियो भने यो इन्डियाले एउटा इकोनोमिक मोडेल फलो गर्यो जुन चाहिँ न क्यापिटलिस्ट भयो, न अमेरिकन मोडेल भयो, न युरोपियन मोडेल भयो, यो दुइटै मोडेल चाहिँ फलो गरेन। के गरिदियो भारतले भने अमेरिकन मोडेल र युरोपियन मोडेललाई मिक्स गरेर, कम्बाइन गरेर एउटा मोडेल चाहिँ इकोनोमिक मोडेल फलो गर्यो। तर यो इकोनोमिक मोडेलले भारतको चाहिँ गरिबलाई चाहिँ यसले सहयोग गर्दैन। आजभन्दा 50 वर्षपछि पनि भारतमा 40% पिपल बिलो पोभर्टी लाइन रहनेछन् भनेर बिपीले बोल्नु भएको थियो 40 वर्ष अगाडि। आज 40 वर्ष कटिसक्यो, बिपीले भनेको भनाइ सत्य छ। आज पनि भारतमा 40%को 40-45%को हाराहारीका जनसङ्ख्या बिलो पोभर्टी लाइनमा छन्, गरिब नै गरिबको गरिब नै छन्। किनभने त्यो एउटा दूरदर्शी नेताले वास्तवमा इकोनोमिक मोडेल नेपालमा पनि बिपीले सुरु गरेको बाटोघाटोको डेभलपमेन्टदेखि मात्रै होइन, यो गरिबलाई कसरी उत्थान गर्ने भन्ने एउटा चाहिँ सोसलिस्ट एउटा चाहिँ कन्सेप्ट बिपीका चाहिँ ती कुराहरू हामीले अध्ययन पनि गर्न सक्छौँ र देख्छौँ पनि। उहाँको व्यवहारमा पनि, उहाँको काममा पनि एक वर्ष डेढ वर्ष मात्रै प्रधानमन्त्री हुँदा कति नै धेरै काम गर्न सक्नुभयो र तैपनि धेरै योजनाहरू, धेरै नीतिहरू उहाँले अवलम्बन गरेका नीतिहरू अहिले उपलब्ध छन्। त्यसकारणले के छ भने यो सोसियल एउटा मोडल हुनु पर्यो, सोसियल डेभलपमेन्ट, सोसियलिजम ओरिएन्टेड एउटा मोडल हुनु पर्यो कि त क्यापिटलिस्ट ओरिएन्टेड एउटा मोडल हुनु पर्यो। एउटा मोडेलमा चाहिँ देश विकासमा अगाडि बढ्नुपर्छ। त्यो मोडेलमा जाँदाखेरिमा गन्तव्य के हो भन्ने कुरो हाम्रो भिजनले देख्छ। त्यस कारणले अबको हाम्रो गन्तव्य भनेको समाजवाद उन्मुख विकास नै हो र समाजवाद उन्मुख विकासका लागि हामी इकोनोमिक डेभलपमेन्टका इस्युहरूमा पोलिसी डिबेट गर्छौँ र विभिन्न किसिमका टपिकहरूमा हामी पोलिसी डिबेट गर्दै यहाँहरू साथीहरूमा र हामी फिल्डमा पनि गएर केही कामहरू, हाम्रो उदाहरणीय कामहरू पनि हामीले होमस्टेलाई पनि हामी सपोर्ट गरिरहेका छौँ अनि समुदाय लक्षित कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। ती समुदाय लक्षित कार्यक्रमहरू मार्फत पनि हामी चाहिँ एउटा मेसेज हामी दिन्छौँ र त्यो मेसेज चाहिँ अब सकेसम्म एउटा सामाजिक संस्थाले गर्न सक्ने क्षमताका मेसेज हामी दिन्छौँ। तर एउटा हामी चाहिँ छलफलमा हामी किन रहन्छौँ भने राज्यले नै सारा चाहिँ यो नीति निर्माणका कुराहरूमा राज्यले नै गर्न सक्छ। देशभरिका जनतालाई एउटा नीतिमा चाहिँ ढालेर अनि जनताको सुरक्षाको लागि जनतालाई निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य, विभिन्न कुराहरू जनतालाई दुःख परेको बेलामा आज म ब्याङ्क्रप्ट भएँ भने बस्ने ठेगान पनि राज्यले लगाइदियो अथवा चाहिँ बेरोजगारी भत्ताका कुराहरू पनि छन्। ती कुराहरूमा पुर्याउनको लागि आर्थिक मोडेलिङ गरेर र त्यसपछि स्पेन्डिङ मोडेलको कुरामा हामी छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। र यो विषयहरूलाई गम्भीरताका साथ लिएर आगामी दिनहरूमा साथीहरूले यसमा सहभागिता जनाएर र यो समाजवाद उन्मुख विकास हाम्रो चाहिँ आवश्यकता हो है भनेर चाहिँ सबैले चाहिँ बोल्दै जानुपर्छ भन्ने मलाई लाग्छ। र बहस गर्दै जाँदा र एजुकेसनका कुराहरू हामी अवेरनेसका क्याम्पेनहरू गर्दै जाँदा साथीहरूबाट पनि यसको चाहिँ समीक्षा हुनेछ भन्ने आशा गर्दै अहिलेलाई यो मेरो इन्ट्रोडक्टरी यो हाम्रो सामाजिक सुरक्षा र समाजवादको विषयमा चाहिँ मेरा भनाइ यही अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।